दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई आज ज्ञान ज्योति मार्फत कसरी योगले हामीलाई असर गर्छ, कसरी प्रभाव पार्छ, योगको फाइदा के हो, यसको प्रभाव के हो भन्ने विषयमा थोरै वर्णन गर्नेछौँ। योग भनेको हाम्रो शरीरलाई किन आवश्यक पर्छ भन्ने कुराहरूको वर्णन पछिल्लो पटक गरिनेछ। आज चाहिँ योगले हाम्रो शरीरमा, योग भन्नाले विशेष गरी यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान एवं समाधिले हाम्रो शरीरमा कुन खालको प्रभाव पार्दछ, योग गर्नुको फाइदा के हो भन्ने विषयमा थोरै मात्र चर्चा परिचर्चा गर्नेछौँ। यसले विशेष गरी यसले भन्नाले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान एवं समाधिले चाहिँ हाम्रो शरीरमा भएको जुन यो हठ योगहरूले हाम्रो शरीरमा भएका सुसुप्त तथा मृत तन्तुहरूलाई पुनर्जागरण दिने गर्दछ अथवा नयाँ तन्तुहरू, नयाँ कोषहरूको निर्माण हुन्छ, जसले गर्दा हाम्रो शरीरमा पहिलेको भन्दा पुनः जागरण, आलस्य हटेर स्फूर्ति आउने हुन्छ। यो काम योगाबाट मात्र सम्भव हुन्छ। ठिकसँगले रक्त सञ्चार प्रणालीहरू एकदम राम्रोसँगले रक्त सञ्चार हुने हुन्छ। राम्रोसँग रक्त सञ्चार भइसकेपछि मुटुको धमनी, मुटुको लेभलहरू सब राम्रो लेभलमा रहन्छ। आसन एवं प्राणायामहरूद्वारा शरीरका ग्रन्थि अथवा मांसपेशीहरूको घर्षण विकर्षणको सङ्कुचन, प्रसारण तथा शिथिलीकरण क्रियाहरूद्वारा तिनीहरूको आरोग्यता बढ्छ। रगतलाई बगाउने धमनी तथा शिराहरू पनि स्वस्थ रहन्छन्। अत आसन एवं अन्य योगिक क्रियाहरूबाट प्यान्क्रियाज एक्टिभ भएर, जुन हाम्रो शरीरमा भएको प्यान्क्रियाज एक्टिभ भएर इन्सुलिन हर्मोनको मात्रा सही बन्न थाल्छ, जसले डायबिटिज, चिनी रोग जस्तो महत्त्वपूर्ण रोग पनि योगाबाट निको हुन्छ। योग गर्दाखेरि हाम्रो शरीरमा भएको प्यान्क्रियाजले सही मात्रामा इन्सुलिन हर्मोन उत्पादन गर्ने हुनाले राम्रो सही मात्रामा न बेसी न घटी लेभलमा उत्पादन गर्छ, जसले गर्दा डायबिटिजको खतराहरू पनि निर्मूल हुन्छ। पाचन प्रणालीको स्वस्थतामाथि सारा शरीर निर्भर रहेको हुन्छ। तपाईँको पाचन तन्त्र ठिक भएन भने, पाचन प्रणाली ठिक भएन भनेदेखि तपाईँको अरू अरू विभिन्न किसिमका रोगहरू पनि लाग्न सक्ने हुन्छन्। योग गर्दाखेरि, आसन गर्दाखेरि, प्राणायाम गर्दाखेरि तपाईँको पाचन प्रणाली पनि एकदम राम्रो भएर, पाचन प्रणाली पनि सक्रिय रहेर तपाईँको अरू शरीर पनि स्वस्थ हुन्छ। योगबाट हृदय रोग जस्तो भयानक रोगबाट पनि छुटकारा पाउन सकिन्छ। साइन्टिफिक कारण अनुसार, वैज्ञानिकहरूले रिसर्च गरे अनुसार डायबिटिजलाई पनि योगले निकै नै निको हुनलाई धेरै नै सहयोग पुर्याउने गर्दछ। हृदयघात जस्तो खतरनाक रोग पनि साइन्टिफिकहरूले रिसर्च गरे पश्चात यो पत्ता लगाएका छन् कि पाचन तन्त्र ठिक नभएर, हाम्रो पाचन प्रणाली ठिक नभएको कारणले नै हृदयघातको सुरुवात हुने गर्दछ अथवा हार्ट एट्याकको सुरुवात पनि पाचन तन्त्र ठिक नभएर नै हुने हो भन्ने कुराको प्रमाणित वैज्ञानिकहरूले, रिसर्चहरूले पत्ता लगाइसकेका छन्। र यो पाचन तन्त्र ठिक भयो भने तपाईँको डायबिटिज पनि ठिक हुने भयो, साथसाथै हार्ट एट्याकबाट अर्थात् हृदयघातबाट पनि बच्नको लागि यसबाट धेरै नै सहयोग मिल्ने भयो। योगबाट नै हृदयघात जस्तो भयङ्कर रोगबाट पनि छुटकारा पाउन सकिने भयो। योगबाट फोक्सोमा पूर्ण रूपमा योगको विशेष गरी प्राणायाम गर्दाखेरि तपाईँको फोक्सोमा चाहिँ एकदम स्वस्थ हावाको प्रवेश हुने भयो, जसको कारणले फोक्सो स्वस्थ हुन्छ। फोक्सो सम्बन्धी विभिन्न किसिमका रोगहरू, फोक्सो सम्बन्धी लाग्ने जस्तै दम भयो र श्वास प्रश्वास सम्बन्धी सम्पूर्ण रोगहरू, साथै एलर्जीबाट पनि छुटकारा मिल्दछ। फोक्सोमा स्वस्थ वायु प्रवेश गर्नाले त्यसबाट मुटुलाई पनि राम्रो असर गर्दछ, राम्रो प्रभाव पार्दछ, शक्ति मिल्दछ। योगिक क्रियाहरूबाट योग गर्दाखेरि योगिक क्रियाहरूबाट शरीरमा भएको योग गर्दाखेरि हाम्रो शरीरमा हुने योगिक क्रिया अर्थात् रासायनिक प्रतिक्रियाहरूद्वारा विभिन्न हर्मोनहरूको उत्पादनबाट हाम्रो शरीरमा भएको बोसोहरू पचेर शरीरको तौल कम हुने र शरीर स्वस्थ, सुडौल एवं सुन्दर हुनको लागि, शरीरलाई स्वस्थ बनाउन, सुन्दर बनाउन र एकदम आकर्षक देखिन पनि योगले धेरै मद्दत पुर्याउँदछ। योग योग अन्तर्गत यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान, जसले यी आठवटा कुराहरूलाई लिएर योगमा प्रवेश गर्छ, योगमय हुन्छ, उस पक्कै पनि आत्मबल पनि उसको एकदमै ठुलो र धेरै हुन्छ, आत्मबल पनि बढ्छ, उसको कन्फिडेन्स पनि बढ्छ। साथै त्यति मात्र होइन, उसको शरीर स्वस्थ हुन्छ, उसलाई रोगहरूबाट भएका रोगहरूबाट पनि बिस्तारै बिस्तारै निर्मूल हुँदै जान्छ र यसले हामीलाई स्वस्थ जीवन जिउनलाई धेरैभन्दा धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छन्। योभन्दा सबभन्दा ठुलो कुरो त के हो भनेदेखि योगबाट इन्द्रिय एवं मनको नियन्त्रण हुन्छ। अरू कुरा त अन्य शारीरिक व्यायामहरूबाट पनि गर्न सकिएला, तर पनि योगले जति सम्भव त हुँदैन। तर पनि योगले अरू व्यायामहरूमा त्यस्तो व्यायाम हुँदैन कि जुन शरीरलाई शिथिल बनाइयोस् र सास प्रश्वासलाई कन्ट्रोल गर्न सकियोस्। अरू व्यायाममा सास प्रश्वास र शरीरलाई शिथिल बनाउने प्रक्रिया आफै निरन्तर चल्छ, तर योग गर्दाखेरि श्वास प्रश्वासमा ध्यान दिइन्छ, साथै शरीरलाई शिथिल बनाइन्छ, जसको कारणले तपाईँको इन्द्रियहरूमा नियन्त्रण हुन्छ। यम नियम आदि अष्टाङ्ग योगको अभ्यासबाट तपाईँले आफ्नो दिमागलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो दिमागको पावरलाई पनि बढाउन सक्नुहुन्छ। साथै यसबाट जुन योग गर्नुहुन्छ, योगबाट तपाईँले परम आनन्द पनि लिन सक्नुहुन्छ र आफ्नो दिमागलाई पहिलेको भन्दा कयौँ गुणा वृद्धि र विकास पनि गर्न सक्नुहुन्छ। यसको हजारौँ कयौँ फाइदाहरू छन्, तर मैले यो आज तपाईँहरूलाई संक्षेपमा भनेको छु। पछि अरू कुरा कुन योग गर्दा के फाइदा हुन्छ, कुन रोगको लागि कस्तो खालको योग गर्ने भन्ने।